1995 सम्म दार्जिलिङ चियाको उत्पादन एनुअल सालको उत्पादन 14 मिलियन केजी थियो। त्यो चाहिँ घटेर 2018मा 7.5 मिलियन केजीमा पुगेछ। 2017मा त्यो चाहिँ स्ट्राइकले गर्दाखेरि त्यो प्रोडक्सन चाहिँ 3 मिलियन केजी भएको थिए। स्ट्राइक लिएर सबैले कुदिबसेको, तर त्यो इन्डस्ट्री जुन चाहिँ एउटा ठुलो इन्डस्ट्री दार्जिलिङको, जसले 80,000 जस्तो वर्कर अनि तिनीहरूको परिवारले सपोर्ट गरिबसेछ, त्यतातिर चाहिँ स्टेट गभर्मेन्ट अनि सेन्ट्रल गभर्मेन्ट कसैले केही ध्यान दिएन। अहिले पनि उत्पादन गर्नुको लागि वर्करहरूको टोटल जति रिक्वायरमेन्ट छ त्यो रिक्वायरमेन्टदेखि एभरेजमा डेली 50% वर्कर कम्ती आउँदैछ, किनभने माइग्रेट गरेर तिनीहरू गइसक्यो। अब यो चाहिँ उत्पादन क्षेत्रमा खास तौरमा हाम्रो 60 to 65% Darjeeling चिया एक्सपोर्ट हुन्छ सालभरिमा। 2018मा त्यो एक्सपोर्ट 22% घटेछ, 22% घटेछ। त्यो 22% घटेर त्यहाँ नेपाल चिया मान्छे चाहिँ किन्नु थालेछ, एक्सपोर्टर इम्पोर्टर्स अफ दार्जिलिङ टी, किनभने Darjeeling tea has been found to be an unreliable supplier of global tea for the consumers worldwide. त्यसले गर्दाखेरि दार्जिलिङ चिया बेच्ने मान्छे अनि कम्पनी जो जो छ त्यो चाहिँ दार्जिलिङ छोडेर नेपालपट्टि ढल्किँदैछ। यो 22% जुन छ पोहोर साल अनि अहिले पनि यो साल पनि त्यही 22% चल्दैछ। अब ट्रेन्डमा लाग्दैछ कि 60 to 65% export market चाहिँ अब चाहिँ पर्मानेन्टली घटेर 22% घटिहालेछ। Now यो सिचुएसनमा जहाँ चाहिँ क्रप घटेछ 7.5 मिलियन केजी, जहाँ एक्सपोर्ट घटेछ 22%, यो कुनै पनि हालतमा यो इन्डस्ट्री चाहिँ 20% दिनुमा सक्षम छैन। कानुनी तौरमा यो हामी 8.33 दिए भने कुनै पनि स्टेट गभर्मेन्ट कि सेन्ट्रल गभर्मेन्ट कोही पनि इलिगल हामीले भन्नु सक्नुहुन्न, किनभने कानुनी भित्रै छन्, सक्षम छुइनँ, त्यसले गर्दाखेरि तिर्नु सक्दैन। कारण हामीले भनिहालेको छौँ, सकाउनुको लागि सहायताको लागि कसैले पनि आएन हाम्रो दुर्दिनमा। परिस्थिति यो चाहिँ यो साल मात्रै होइन, सिचुएसनमा सुधार आएन भने अझै 1-2 साल यसरी नै चल्नु सक्छ टी इन्डस्ट्री। तपाईँहरूको माध्यममा मेरो टी इन्डस्ट्रीका दार्जिलिङ टी इन्डस्ट्री मालिक पक्ष नम्र निवेदन ज्ञापन गर्दैछु कि यो जुन आधारले गेट मिटिङ पोस्टरिङ गरेर चिया कमानको परिस्थिति अझै जटिल गर्दैछ ट्रेड युनियन, त्यो चाहिँ नगर्नुहोस्। ल एन्ड अर्डर सिचुएसन भएपछि अझै हाम्रो लागि कमानको म्यानेजमेन्ट मालिकहरूको लागि साह्रो पर्छ। यो एउटा दुःखको कुरा अझै हाम्रो छ कि एग्रिकल्चरल इन्डस्ट्री भएर पनि Darjeeling tea industry under ministry of commerce छ। हामी उहिलेदेखि नै त्यो गभर्मेन्टहरूलाई रिप्रेजेन्ट गरेर आएकै हो कि हामीलाई एग्रिकल्चरल इन्डस्ट्री मिनिस्ट्रीमा हाल्नुहोस्, एग्रिकल्चरल इन्डस्ट्रीमाथि जे जे स्किम छ त्यो हाम्रो माथि पनि लागू होस्। तर यति साल 73 साल भइसक्यो, त्यो चाहिँ गभर्मेन्ट, स्टेट गभर्मेन्ट अनि सेन्ट्रल गभर्मेन्टले गर्नुभएको छैन। त यो सिचुएसनमा जब चाहिँ गभर्मेन्टले पनि हामीले इन्डस्ट्रीले सकाउँदैन, मार्केटिङले पनि मार्केटिङको बेलामा पनि सकाउँदैन, स्ट्राइकले गर्दाखेरि वर्कफोर्स हाम्रोमा छैन, प्रोडक्सन घटेर गएको छ, एक्सपोर्ट घटेर गएको छ। हामी चाहिँ कुनै पनि हालतमा ट्रेड युनियनको जुन चाहिँ रिक्वेस्ट गर्नुभएको छ, बेला बेलामा मिटिङ थ्रु अनि पेपरको माध्यमबाट हामी राख्नु सक्दैनौँ। अझै ठुलो एउटा कुरा छ, त्यो चाहिँ हाम्रो जुन चाहिँ इन्डिया वाइड रिसेसन चल्दैछ, यो त लुकेको कुरा त होइन, रिसेसन चल्दैछ, किन्नुलाई मान्छे निस्केको छैन, सबै इन्डस्ट्रीमा नेगेटिभमा जाँदैछ। त्यो नेगेटिभभित्र रिसेसनभित्र टी इन्डस्ट्री पनि एउटा छ। हाम्रो डिटिएको निवेदन छ कि स्ट्राइक, गेट मिटिङ अनि पोस्टरिङदेखि नगएर इन्डिभिजुअल म्यानेजमेन्टलाई सकाउनुलाई प्रचेष्टा गर्नुहोस् ट्रेड युनियनको।
तपाईँले जुन चाहिँ भन्नुभयो नि स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टले हेल्प गरेन भनेर स्ट्राइकको पिरियड पछि होइन, तपाईँहरूले कहिले कहिले चाहिँ स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टले कहिले चिठी लेख्नु भयो, हेल्प माग्नु भएको छ र कस्तो हेल्प माग्नु भएको छ?
हामी चाहिँ एक्सपोर्ट स्टेट गभर्मेन्टले लेखेको थिए, उसको लागि तपाईँको जति हाम्रो स्किम्सहरू छ 100 डेज वर्क लगाइदिनुको लागि स्ट्राइकदेखि खोल्नु बित्तिकै 100 डेज वर्कको लागि भनेको थिएँ।
100 डेज वर्क के को लागि त्यो चाहिँ 100 डेज वर्क लगाएर
त्यो वर्करमाथि लगाइदिनुको लागि त्यति बेला पैसा त थिएन, प्रोडक्सन पनि थिएन, पैसा पनि थिएन, उत्पादन पनि थिएन कि हामी चाहिँ गोजीबाट नतिरेर त्यो 100 डेज वर्कको माध्यमबाट हाम्रो वर्कर पनि बेसी पाउला। त्यति बेला 176 पनि थिएन, अनि स्किमको थ्रुबाट गराउनुको टी गार्डन भित्रको, तर तिनीहरू गभर्मेन्ट प्लकिङहरू हजुर चिराई फडाइको लागि त्यो पनि आएन।
टी गार्डनको टी गार्डन प्लकिङहरू, फार्मिङहरू। ओके, अनि सेन्ट्रललाई
स्किम्स, पञ्चायत स्किम्स लागू गर्नुको लागि भनेको थियो।
चाहिँ के मागेको तपाईँले?
सेन्ट्रलदेखि मानेको थियो जो हाम्रो 300 करोड जस्तो नोक्सान भएको, त्यो जुन पाराले मैले भन्यो 3 मिलियन केजी मात्रै चिया उत्पादन भएको थियो त्यो साल, पुरा सालभरिमा। त्यो सब्सिडाइज गर्नुको लागि भनेको थियो central government through ministry of commerce, through tea board,
कस्तो सब्सिडी?
कि जति हाम्रो नोक्सान भएको छ एरियाको लागि नोक्सान भएको, किनभने उत्पादन भएन। अनि चिया पनि त्यो खोलेपछि, स्ट्राइक खोलेपछि पनि हाँगासाँगा काटेपछि फेरि अझै 2 महिना जस्तो टाइम लाग्यो। त्यो लगभग यो 5-6 महिनाको लागि जे वर्करको लागि हाम्रो घरबाट तिर्नुपर्छ त्यो चाहिँ सकाइदिनुको लागि भनेको थियो सेन्ट्रल गभर्मेन्टले कि प्रोभिडेन्ट फन्ड तिर्नुपर्छ। त्यति बेला त मान्दैन नि गभर्मेन्ट, प्रोभिडेन्ट फन्ड डिपार्टमेन्ट त सबैको लागि एक्ट छ, यहाँ के भएको छ त्यसको लागि एक्जाम्सन हुँदैन। वर्करहरू चिराई फडाइमा लगाएको, उत्पादन त हुँदैन, तर they are giving the daily wages, त्यो डेली वेजेसको लागि। तर त्यो पनि हजुर त्यो सेन्ट्रलको हाम्रो मिनिस्ट्री अफ कमर्स अन्डरमा आउँछु, फेरि मिनिस्ट्री अफ कमर्स लेखेको, मिनिस्ट्री अफ फाइनेन्सले गरेको हुन्छ भइहाल्छ हेर्छु गर्दाखेरि आएन।
300 करोड। कुन चाहिँ डिपार्टमेन्ट सेन्ट्रललाई?
तर
300 rupees, 300 crore package for Darjeeling tea industry.
এটা কি 2017-এর জন্য যে স্ট্রাইক হয়েছিল সেই জন্য আমরা 300 কোটি টাকা চেয়েছিলাম।
तपाईँले जुन चाहिँ भन्नुहुन्छ नि तपाईँको प्रोडक्सन कम्ती भएको छ होइन, प्रोडक्सन कम्ती,
अझ अर्को चाहिँ अर्को एउटा कुरा चाहिँ कि ब्याङ्क चाहिँ लोन दिनु मागेको छैन अहिले चाहिँ, because tea industry has been found to be unreliable. अब एग्रिकल्चरली पनि अनरिलायबल, पोलिटिकली पनि अनरिलायबल, प्रोडक्सन is unreliable, त्यसले गर्दाखेरि लोन पनि दिनु मागेको छैन। So banks are not extending any loan to the tea gardens.
तपाईँले जुन चाहिँ भन्नुभयो नि टी गार्डनमा वर्कर्सहरू छैन भनेर होइन, त तपाईँहरूले किन यति कमी मिनिमम वेजेसहरू किन नदिनु भएको, वेजेसहरू किन इन्क्रिज नगर्नु भएको? त्यो दिनुभयो भने अटोमेटिकली वर्कर्सहरू त आइहाल्छ नि गार्डनमा काम गर्नु।
यो चाहिँ त्यो यो नोसनल छ, यो हाम्रो विश्वास मात्रै छ कि बढाइदिए भने मिनिमम वेज भने कति हुन्छ? अहिले 176 रुपियाँ हामीले तिर्दैछौँ, मिनिमम वेज भए कति हुन्छ होला? 200 रुपियाँ, 350 होइन, 350 is for those, त्यो अनरेगुलेटेड जुन छ।
350, 350।
हाम्रो चाहिँ अर्गनाइज इन्डस्ट्री छ, अर्गनाइज इन्डस्ट्रीमाथि बोनस छ, ग्रेच्युटी छ, प्रोभिडेन्ट फन्ड, यो चाहिँ पैसा पनि छ तर हेर्दैन, मान्छे हातमा आउँदैन, त्यसले गर्दा यो चाहिँ is not taken into consideration. यो 200 भन्दा बेसी नै यिनीहरूको त्यो छ, If you take into consideration bonus, provident fund, gratuity. 300 चाहिँ तिनीहरूको लागि छ, अनअर्गनाइज डेली रेटेड वर्कर, खेत मजुरीको लागि, जसको चाहिँ यो बाहेक 300 बाहेक अरू केही पाउँदैन। पिएफ छैन तिनीहरूको, ग्रेचुइटी छैन, बोनस छैन, मेडिकल छैन।
होइन तर जुन चाहिँ तपाईँले त्यो लस अफ प्रडक्सन भन्नुभयो नि, from 14 million to 7 million, almost 50% loss. त्यसमा वर्कर्सहरूको चाहिँ के प्रब्लम?
50% घटेछ।
वर्कर्सहरूको त दोष छैन, because is always a complain के छ भन्दाखेरि मालिकहरू 150 years old बुसेसहरू रिप्लान्ट गरेको छैन, मालिकहरूको राम्रोसँगले पुगेको छैन। प्लस त्यो फल अफ जुन चाहिँ फिगर्स छ, फल अफ प्रडक्सन फिगर्स छ, is largely because conversion of inorganic to organic. त्यो कन्भर्सन गर्दाखेरि प्रडक्सन त लो भएको छ, त्यो प्रफिट त तपाईँको हाई छ भन्ने चाहिँ कुरा छ नि त। So the fault should not be blamed on the workers.
No, I never said the blame on workers. यो चाहिँ परिस्थितिले गराएको छ।
तर अर्ग्यानिक भएर एराइभ भएर त प्रफिट ज्यादा छ।
अर्ग्यानिक इनअर्ग्यानिक टु अर्ग्यानिकमा मात्रै 15% घट्छ, 50% होइन, 15% मात्रै घट्छ। त्यो पनि for the initial 4-5 years, त्यसपछि हुँदैन।
त तपाईँहरूले प्लान्टेसन गरेको छैन भन्ने कुरा छ, रिप्लान्ट गरेको छैन, ओल्ड बुसेस
प्लान्टेसन होइन, हामीले त कभरै हामी चाहिँ टिप्नु पनि सक्दैन मान्छे छैन भने। प्लान्टेसन त भिन्नै कुरा छ। Plantation, now the thing is, अब प्लान्टेसन एउटा चाहिँ कमानमा उखालेर लगायो भने 8 साल लाग्छ। त्यसको मतलब जुन एरियादेखि चिया गाछ उखालेर फेरि नयाँ लगाएको छ, 8 साल त्यो एरियादेखि उत्पादन हुँदैन। त्यो लस कसले बियर गर्छ? हामीले त बियर गर्नु सक्दैन।
3 साल भन्दै त 8 साल हो र।
3 साल चाहिँ तल छ, गर्मीमा 3 साल, 8 साल चाहिँ हिउँदोमा, यो क्लाइमेटिक पहाडमा
सकिँदा के लास्ट अब जस्तो प्रकारको के अरे
त्यो चाहिँ नोक्सान भइबस्छ 8 साल। कसले सब्सिडाइज गर्दैन? टी बोर्ड पनि हामीले सघाउँदैन। त्यसले गर्दाखेरि we can't go in.
Tea बोर्डले त अहिलेसम्म के हेल्प गर्छ तपाईँलाई?
केही गरेको छैन, त्यस्तो केही गरेको छैन खास।
वर्कर 50% के अरे कम्ती भएको छ भनेपछि लास्ट 2018को जुन चाहिँ प्रोडक्सन छ या त प्रोडक्सन कति एरियामा चाहिँ टिप्नु सकेन, टी त्यसै खेरो गयो 18तिर?
म अन्दाजन भन्नु सक्छु, लगभग लगभग 25% जस्तो उसमा टिप्नु सकेन वर्करले। कम 50% वर्कर कम्ती छ सबै कमानमा, लगभग 25%। किनभने लामो हुर्केको पत्ती लिएर त्यो प्रोडक्सन मात्रै खर्च मात्रै हुन्छ, प्राइस पाउँदैन, क्वालिटी हुँदैन।
भनेपछि यो आजको जुन चाहिँ प्रेस ब्रिफ छ यो चाहिँ त्यो ट्रेड युनियनहरूको लागि पनि जसले 20%को डिमान्ड गरिरहेको छ।
होइन, सबैको लागि जानकारी चाहिँ जानकारीको लागि हुनुपर्छ कि के परिस्थिति छ। पोहोर साल कसैले थाहा छ कति उत्पादन भयो? हामी त्यस्तोमा त दिएन कि यति घटेको छ भनेर। अहिलेमा हामी दिँदैछ कि 2018मा 7.5 मिलियन मात्रै भएको। अब 7.5 मिलियन केजी घटेछ, घटेर आइपुगेछ। अनि 22% चाहिँ एक्सपोर्ट कम्ती भएको छ। कसैले त आफ्नो गोजीबाट त दिँदैन।
तर तपाईँहरूको चाहिँ जुन चाहिँ रिटेलमा जुन चाहिँ चिया बिक्री हुन्छ 5,000, 6,000, 7,000 रुपिससम्म जान्छ तपाईँको रिटेलमा, होइन? वेयरएज तपाईँले भन्नुहुन्छ, तपाईँले अझ नै अक्सन फिगर्सहरू दिनुहुन्छ। सो त्यो 65% जुन चाहिँ एक्सपोर्ट हुन्छ त्यो त अक्सनमा जाँदैन, होइन? र त तपाईँले एक्सपोर्ट गर्नुहुँदैछ, एक्सपोर्ट भएर अक्सन जाँदैन थियो। सो तपाईँले अक्सन फिगर्स नदिएर एक्सपोर्ट फिगर्स किन देखाउनु भयो? सो that is clear, दुधको दुध पानीको पानी सब हुन्छ।
यो you are absolutely right. Export figure नदिने कारण चाहिँ यो चाहिँ किनभने एक्सपोर्ट मार्केट चाहिँ सेम छ। मानिहाल्नुहोस्, तिनवटा त्यो देशमा एक्सपोर्ट हुँदैछ। पूर्व डल्लै मान्छे चाहिँ यहाँको एक्सपोर्ट मान्छे चाहिँ त्यही तिनवटामा गएर भिड गर्छ। अब एक्सपोर्ट फिगर दियो भने त्यो they undercut each other. त्यसले गर्दाखेरि एक्सपोर्ट फिगर दिनु मान्दैन, किन अरू बाँकी एक्सपोर्टरले पनि थाहा लागिहाल्छ कतिमा बेच्छ। त्यो चाहिँ ए हो, त्यो एक्समा बेच्दैछ, ल म फेरि एक्स माइनसमा गरौँ। त्यो चाहिँ खास कारण छ कि they are afraid of losing their own market,
म्यानेजमेन्टको problem, म्यानेजमेन्टको competition.
that they keep it confidential. तर हामी चाहिँ सधैँ भनेर त आएको हो कि चारवटा फ्लसभित्र फर्स्ट दुईवटा फ्लस चाहिँ राम्रो बिक्री हुन्छ, बाँकी चाहिँ तर फर्स्ट दुईवटा फ्लसमा 20%, 20%, 40%। अब 40% कुनै पनि इन्डस्ट्रीमा 40% राम्रो बिकाउ छ अनि 60% चाहिँ नराम्रो छ, अन्डर the cost. त्यो कुनै पनि इकोनोमिक स्केलमा मोडलमा त चल्दै चल्दैन, चल्नु सक्दैन।
आजको दिनमा एभरेज प्रडक्सन फिगर्स कति हो तपाईँको? प्रडक्सन कस्ट सरी कति हो?
It will be round about 450 rupees.
150 रुपिस पुगेछ।
हजुर पुगेछ।
अक्सन प्राइजेस कति छ तपाईँको?
कति छ? 200 रुपियाँ 250 रुपियाँ छ
एक्सपोर्ट प्राइजेस एभरेज,
एभरेज, त्यही वरिपरि होला।
export prices.
Marginally higher than the cost of production. नत्र why would त्यो बाँकी चाहिँ मालिकहरू चाहिँ किन बेच्नुलाई आउँछ? ठुलो स्टेक होल्डर पनि बेच्नुलाई, कमान बेच्नुलाई अब रेडी भएका छ।
अहिले टी इन्डस्ट्री, दार्जिलिङ टी इन्डस्ट्रीमा कतिवटा गार्डन बेच्नेवाला छ मालिकहरूले?
अहिले जुन पाराले मैले मेरोमा खबर छ 5, 6, 7, 8वटा कमान छ भन्छन्।
अनसेल कुन कुन नाम भन्नु सक्नुहुन्छ?
न त्यो भन्दिनँ।
भनेपछि यो एउटा स्ट्रङ म्यासेज पनि हो ट्रेड युनियनहरूलाई कि अब कुनै मिटिङ हुनेवाला छैन, 833%ले चाहिँ मान्नुपर्छ।
मिटिङ चाहिँ हुन्छ, त्यो चाहिँ दैलो चाहिँ बन्द कहिले पनि हुँदैन।
अच्छा,
मेलमिलाप माध्यमबाटै त हामी अगाडि बढ्छौँ। तर यो चाहिँ तलसम्म पुग्नुपर्ने हो कि यो परिस्थिति चाहिँ राम्रो छैन, परिस्थिति चाहिँ राम्रो छैन। दुःखको कुरा छ। जब हामी चाहिँ कलकत्तामा मिटिङ राख्यो ट्रेड युनियनवाला, होइन हुँदैन, त्यहाँ त्यो के अरे त्यो फ्लोटेलमा राखेको थियो हामी मिटिङ।
यो पनि मानेको छैन नि कलकत्तामा।
योपालि मागेको छैन,
हजुर, यिनीहरू सेटल हुन्छ भनेपछि
त्यही आशा राख्दैछु। अब हेरौँ,
833मा।
नेक्स्ट मिटिङ कहिले कल गर्नुभएको छ?
त्यो पनि यो हप्ताभित्रै राख्छु, यो हप्ताभित्रै राख्छु।
आफ्ना तपाईँको टी स्ट्यान्ड छ 8.33 होइन?
अहिलेसम्म हाम्रो 8.33 स्ट्यान्ड छ, किनभने परिस्थिति जुन आधारले छ हामीले तिर्नु सक्दैन भनेर मालिकले भन्नुभएको छ। मिटिङ भएन भने फेरि देखिजाला।
लास्ट इयर पनि 15%मा पनि मानिएको थिएन र योपालि घटेर फेरि 8.33मा तपाईँहरूले कस्तो प्रकारले नेगोसिएसन गर्नुहुन्छ उहाँहरूलाई?
अब नेगोसिएसन कुन आधारले हुन्छ त्यो त भविष्यले भन्छ, हेरौँ।
तपाईँ?
तर परिस्थिति ठिक छैन।
अहिले टोटल टी गार्डन कतिवटा छ?
87वटा छ।
87।